हेलो साथीहरू, welcome to my new blog. साथीहरू, यतिखेर म बहादुरगञ्जमा छु। बहादुरगञ्ज भनेको यो चनौटादेखि यो कृष्णनगर जाने बाटो यो बिचमा पर्छ। यो माथि चनौटादेखि बुटोलसम्मको बाटो अलिक खराब छ भनेको हुनाले यो तल आएर म यहाँबाट यात्रा गर्दैछु। यो बाटो एकदमै राम्रो छ। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने यो बाटो तपाईँको लागि पनि एउटा सही चोइस हुनसक्छ। तपाईँ देख्न सक्नुहुन्छ तराईको बजार, यहाँ यो तरकारीहरू छ। त्यसै गरी यहाँ विभिन्न खालका यो सामग्री, मान्छेको चहल पहल छ यतिखेर बहादुरगञ्जमा। र अहिले म यहाँ आइपुगेको छु। र साथीहरू, आज मैले यो भ्लगमा तपाईँहरूलाई बहादुरगञ्जदेखि यो दाउन्नेसम्मको यो कनेक्सनको बारेमा थोरै जानकारी दिउँ भन्ने हिसाबले जोडिएको छु। म बिहान करिब करिब 6 बजीतिर म दाङबाट मामाघरबाट हिँडेको। बाटोमा पर्ने राप्ती नदी, त्यसै गरी गएर विभिन्न ठाउँहरू हेर्दै घुम्दै शीतल ताप्दै अहिले यहाँ चाहिँ अलिक गर्मी छ, तर म तपाईँहरूलाई सके जति यो रोडको बारेमा चर्चा गराउने अनि तपाईँलाई दाउन्नेसम्म अगाडि कसरी यहाँबाट बाटो छ भन्ने कुरा आजको भ्लगमा देखाउन चाहन्छु। कृपया यो भिडियो पुरै हेरेर साथ दिनुहोला। र बहादुरगञ्जदेखि मेरो यात्रा यसरी प्रारम्भ भयो साथीहरू। पूर्वतिर लाग्छु। तपाईँ देख्न सक्नुहुन्छ बाटो राम्रो छ। अलिकति त्यो चनौटादेखि यहाँसम्म अलिकति घुमाउरो भन्ने मात्रै हो, सबै कुरा ठिक छ। अब मेरो यात्रा यहाँबाट यसरी अगाडि पुर्याउँछ साथीहरू। त मित्रहरू, अहिले म तौलेवामा आइपुगेको छु। तौलेवा यो कपिलवस्तु जिल्लाको सदरमुकाम तपाईँ देख्न सक्नुहुन्छ। र आजको यात्रा एकदमै रमाइलो भइरहेको छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अब एकैछिन कहीँ पनि नगई मसँग जोडिराख्नुहोस् है त मित्रहरू। म तपाईँलाई तौलेवा बजार घुमाउँछु एकछिन। साथीहरू, तपाईँहरूलाई यो तौलेवाको यो बजार कस्तो लाग्यो? पक्कै मन पर्यो होला। मलाई पनि एकदमै रमाइलो लाग्यो। तराईको यो बजार एकदमै व्यवस्थित अनि यो सुन्दर दृश्यहरू हेर्दै दायाँ बायाँका यो हरियाली वातावरण, यो सफा र स्वच्छ सडक हुँदै मैले यात्रा अगाडि बढाएँ। यो कपिलवस्तु अनि तौलेवा भन्ने बित्तिकै एउटा कुरा दिमागमा आउने साथीहरू, जस्तो गौतम बुद्धको जन्मस्थल, यो पवित्र भूमि। हुन त यसरी भन्दाखेरि बुद्ध धर्मावलम्बीको लागि मात्रै भनियो भने हामी नेपालीको एउटा गौरवको पात्र भगवान बुद्ध जन्मिएको ठाउँ। अहिले यो लुम्बिनीको यो दायाँ बायाँ यो सुन्दर हरियाली हेर्दै बाटोमा यसरी कुदिरहँदाखेरि मनमा एक खालको आनन्द, एक खालको हर्ष त छँदैछ, तर सँगसँगै फेरि लामो यात्रा काठमाडौँसम्म पुग्नुपर्ने बाध्यता छ। दिउँसोको यो यो गर्मी साँच्चीकै अहिले यहाँ एकदम चर्को गर्मी छ साथीहरू। यस्तै कुरा मनमा सोच्दै सोच्दै यति बेला म भैरवामा आइपुगेको छु। यो तपाईँ देख्न सक्नुहुन्छ, यो भैरवा बजार ठुलो बाटो छ, एकदमै अत्याधुनिक लाग्ने यो सडक को किनारमा यताउता कुदिरहेका गाडीहरू अनि आफ्नो गन्तव्यमा पुग्नलाई हतार गरिरहेका यात्रुहरू, सबैको कथा आफ्नै त होला, तर भैरवा साँच्चीकै हेर्नको लागि र घुम्नको लागि आनन्द लाग्छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यो भैरवा बजारको यो दृश्य। यस्तै कुराहरू मनमा लाग्दा लाग्दै यतिखेर म यो बुद्ध चोक भन्छ साथीहरू, यो भैरवाको लुम्बिनीतिर जाने यो मेन चोक जसलाई बुद्ध चोक भन्छ। अहिले म त्यो आसपासमा आइपुगेको छु। यो भैरवाबाट अगाडि गएपछि भुमैँ हुँदै आज मेरो खाना खानलाई दाउन्ने पुग्ने मेरो योजना छ। यसै क्रममा तपाईँ देख्न सक्नुहुन्छ यो एयरपोर्ट जानलाई भैरवाको यो बुद्ध चोकमा रहेको यो सुन्दर यो गेट र भैरवा साँच्चीकै हेर्न लायक र एउटा सुन्दर नगरीको रूपमा अब विकास भएको छ यति बेला। र यति बेला म भैरवाको यो नगरीमा दिउँसोको करिब 12-1 बजे एक तारले बाटोमा आफ्नो साधन गुडाइरहेको छु र तपाईँ सबै साथीहरूलाई यहाँबाट भित्र मनदेखि सम्झिरहेको छु। साथीहरू, यो भैरवाको यो बजारको यो सुन्दर कल्पना गर्दा गर्दै अलिकति मैले यहाँनिर बाटो बिराएछु। परासीको मेन चोकबाट भुमैँ निक्लिनुपर्ने मान्छे अलिकति पूर्वतिर लाग्दाखेरि यो परासीको यो गाउँको यो कच्ची बाटो अनि यो दायाँ बायाँ देखिने यी गाउँ बस्तीहरू, तर यसो त कहाँ आइपुग्यो पुगियो भने जस्तो पनि भयो। म यो बाटोमा पहिला कहिले पनि हिँडेको थिइनँ अनि आफैले आफैलाई अचम्म प्रश्न गर्न मन लाग्यो, सधैँ हिँडिरहेको बाटो कसरी आज त्यो मैले ठाउँ मिस गरेँ, मलाई आफै आश्चर्य लाग्यो। जे होस्, एउटा यो एक किसिमले एउटा नयाँ सिकाइ पनि भयो। यहाँ एउटा अर्को एउटा स्तूपा ठाउँ पनि रहेछ। त्यसै गरी गाउँ कटेपछि बल्ल तल्ल करिब 7 किलोमिटर पछि मैले हाइवेमा पुगेँ। अब यो हाइवेमा पुगेको त ढुक्क भयो, तर समयको हिसाबले अलिकति समय त गयो, तर नयाँ ठाउँ पनि देख्न पाइयो। अब यहाँबाट दाउन्ने, अब म एकछिनपछि दाउन्ने पुग्छु र दाउन्ने पुगिसकेपछि अब त्यही खाना खाने भन्ने मेरो सोच छ। अब यो दाउन्ने पुग्नुभन्दा अगाडिको बर्दघाट भन्छ यो ठाउँलाई साथीहरू। यो दायाँ बायाँ तपाईँ देख्न सक्नुहुन्छ, यो बाटोले अहिले साँच्चीकै बर्दघाटलाई पनि एउटा सुन्दर बनाएको छ। अब यस्तै कुरा सोच्दै अहिले म दाउन्नेको उकालोमा आइपुगेको छु। यो अहिले बाटो पहिला चाहिँ एकदमै एकदम बिग्रेको थियो दाउन्नेको बाटो, तर अहिले यो बाटो रमाइलो भएको छ, राम्रो भएको छ साथीहरू। र सँगसँगै यात्रा पनि ठिकै भइरहेको छ, दुःखम सुखम चल्दैछ।
फेरि पाते ढिँडो। साथीहरू, दाङबाट सुरु भएको मेरो यात्रा मैले बहादुरगञ्जदेखि हजुरहरूलाई विभिन्न ठाउँहरू देखाउँदै यहाँसम्म आइपुगेको छु। खासमा मेरो दाउन्नेमा खाना खाने अनि हिँड्ने भन्ने प्लान थियो, त्यो भएन। अब अहिले यो पाते ढिँडो गैँडाकोटमा आइपुगेको छु। अब यहाँ खानासाना खाएर हिँड्नुपर्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट नबिर्सनु होला। फेरि भेटौँला है त मित्र, बाई बाई।